सो गाइज हामी होइन फेरि अब 20 हजारी ताल जान लागेका छौँ। हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ गेट यस्तो छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ फेरि 20 हजारी ताल अब बाटो बाटोमा होइन सबैको कुरा र सहमतिले गर्दा सबैले भने 20 हजारी ताल जाऊँ, 20 हजारी ताल जाऊँ भनेर, त्यही भएर चाहिँ अब 20 हजारी ताल चाहिँ हामी जान लागेका छौँ। हामी चाहिँ यही बाटो जाने होइन, 20 हजारी ताल हेर्न सक्नुहुन्छ।
रमाइलो छ जे होस्, हाम्रो नेपाल भनेको प्राकृतिक दृश्यले।
बाउ के रे हलेसी जाँदाखेरि के
हिँड्न त बाहिर गएपछि त धेरै रमाइलो थोरैमा।
धेरैजना रमाइलो हुन्छ।
अब यो जङ्गल 20,000 जाने, 20,000 ताल जाने बाटो, यो जङ्गल, यो हरियाली, यो मनोहर दृश्य, के आनन्द छ है हेर्दाखेरि, एकदम आनन्द। दुःख पीडा सब बिर्सिएर साँच्ची नै म त स्वर्गमै छु जस्तो लाग्ने के ठाउँ हेर्दाखेरि। साँच्ची नै हाम्रो देश नेपाल त एउटा
सो गाइज हामीहरू चाहिँ होइन 20 हजारी ताल आइसकेका छौँ र हामी चाहिँ यहाँनिर चाहिँ गेटबाट चाहिँ 20 हजारी तालको लागि जाँदैछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर चाहिँ पानी पिउने ठाउँ रहेछ होइन, पानी पनि पिउने होला। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पानी पिउने ठाउँ। अब मैले हजुरहरूलाई गैँटाभित्र पानी देखाउन गइरहेको छु।
बोतलै ल्याएको छैन।
हेर्न सक्नुहुन्छ गैँटाभित्र पानी,
गैँटाको पानी हेर्नु होला भनेर।
गैँटाको पानी हेर्न सक्नुहुन्छ हजुरहरूले।
यहाँ खाने पानी र यहाँ घैँटामा खाने पानी साउनीले देख्नु भएन नि खाने भएर।
जय जय होस्।
हेर्नु होला,
चिसो पानी आउने यात्रुलाई खानिदिनु अह।
पानी हेर्न सक्नुहुन्छ यहाँनिर।
गर्मी बेला सजिलै
सो गाइज यहाँनिर चाहिँ होइन यहाँको पानी चाहिँ मिठो छ भन्ने कुरा आइरहेको छ। म यहाँ पानी खाएर हजुरहरूलाई देखाउँछु। खै पानी ल्याउनु त,
पर्दैन।
पानी ल्याउनु। यहाँनिर चाहिँ अब म पानी खान लागेको छु।
गैँटाको पानी।
गैँटाको पानी
ल एक जग पानी
मिठो छ पानी।
आज आएको नि राम्रै भयो।
ल हिँड है, छिटो छिटो हिँड है।
गाइज 20 हजारी ताल आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 20 बिघामा फैलिएको यो ताललाई चाहिँ 20 हजारी ताल भनिएको रहेछ। हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यतातिर गएर हजुरहरूलाई देखाउन चाहन्छु 20 हजारी ताल चाहिँ हजुरहरूलाई म देखाउन चाहन्छु। यताबाट मजाले हेर्न सक्नुहुन्छ 20 बिघामा फैलिएको ताल रे यो। यसलाई चाहिँ त्यही भएर 20 हजारी ताल भनेको रे। हेर्न सक्नुहुन्छ चारैतिरबाट। यहाँनिर चाहिँ उतानिर चाहिँ डुङ्गा रहेछ, तर डुबेको रहेछ डुङ्गा। यहाँ जान मनाइ छ, यहाँ जान मनाइ छ भनेर। अब यहाँनिर चाहिँ फोटो खिच्नलाई गइरहनु भएको छ आन्टीहरू। यहाँनिर चाहिँ सबै आइरहनु भएको छ। विष्णु आन्टी पनि आइसक्नु भएको छ, हाई भनिदिनु।
अब बाबु हाम्रो बाबा नै आउँदै हुनुहुन्छ, आमाको खिच्दै तिम्रो खिच्दै सुसम सुख देखि खिचिहाल।
यहाँनिर चाहिँ आन्टीको म एउटा फोटो खिचिदिन्छु। यही हो गाइज 20 हजारी ताल होइन। अब चाहिँ यो 20 हजारी ताल हजुरहरूलाई म देखाइसकेँ। अब एकैचोटि चाहिँ म अब सौराको भ्यू देखाउँछु हजुरहरूलाई।
योभन्दा माथि छ है, जाम माथि, अझ दुई तला छ माथि, जाम माथि।
ये हामी दोस्रो तलामा आएका छौँ। अब लास्ट तला छ। म चाहिँ हजुरहरूलाई टपमा गएर चाहिँ भ्यू देखाउन जाँदैछु। र यहाँनिर चाहिँ हामी यानि कि म टपमा आइसकेको छु। र हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तालको भ्यू गाइज, तालको भ्यू हेर्न सक्नुहुन्छ। हजुरहरूले हेरिसक्नुभयो होला 20,000 तालको मचाङ भ्यू। यहाँनिर चाहिँ मेरो पछाडि छ मचाङ भ्यू, हजुरहरूले हेर्न सक्नुहुन्छ। 3 तला माथि आएर चाहिँ मैले बनाएको छु। यो 20,000 तालको यो बारेमा हजुरले एउटा केही कुरा राखिदिनुहोस्।
धन्यवाद। यो 20,000 तालको बारेमा त हाम्रो चितवनमा अवस्थित रहेको जङ्गलको बिचमा रहेको यति लामो 20,000 तालमा
कति रमाइलो ताल रहेछ ल, 20,000 ताल पनि कति रमाइलो रहेछ, कति लामो रहेछ,
हेर्न पनि असाध्यै आनन्द, अति मनोहर दृश्य, शिरशिर हावा, शीतल, अनि यो प्राकृतिक यो रुख बिरुवा, यहाँभित्र रहेका चराचुरुङ्गी, यति राम्रो विशेषता छ यहाँ।
आनन्द।
सबैजना यो ठाउँमा आएर यसलाई चाहिँ आफूले अनुभव बटुल्नु होला, यो दृश्य हेर्नु होला र यो मनोहर दृश्यलाई तपाईँले आफ्नो मनमा राखेर आफ्नो नेपालभित्र पनि यस्तो तालहरू, यस्तो जङ्गल, यस्ता चराचुरुङ्गी बस्ने ठाउँ भनेर सबै ठाउँमा प्रचार प्रसार गरेर पर्यटक नेपालभित्र भित्राइदिनु हुनको लागि सबैले सहयोग गर्नुहोला।
आइदिनु होला 20,000 ताल हेर्नको लागि। बिचमा जङ्गल।
म र 20,000 तालको बारेमा दुई चार कुरा यसरी नै सबैलाई भन्न चाहन्छु। हस्तबात।
धन्यवाद। कस्तो अनुभव आइरहेछ हजुरले यहाँ माथि मचाङमा आएर?
20,000 तालको बिचमा मच्याङ पनि रहेछ। हामी 12 जनाको ग्रुप हेर्न मच्याङ हल्लेर निकै डर लागेको छ मलाई, गाडीमा झ्याकझ्याक झ्याकझ्याक गरेर जस्तो भएको छ।
मचाङ हल्लिँदो रहेछ। धन्यवाद।
मलाई त
यस यस यस। यस्तो भ्यू छ गाइस, तलको हेर्न सक्नुहुन्छ हजुरहरूले। मचाङको माथि यो चाहिँ टपमा टप तला हो होइन, यो 3 तला हो। यस्तो बवाल रहेछ, त्यही हो होइन, त्यही हो गाइस। यहाँ चाहिँ फोटोको प्रक्रिया सुरु भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
20,000 तालको यात्रा।
हेर्न सक्नुहुन्छ, म अगाडि हजुर कन्टिन्यू देखाउँदैछु।
यो ट्राभल धेरै राम्रो छ, धेरै रमाइलो छ होइन, धेरै आनन्दित पनि छ र यति दुःख पीडा, आफ्नो मनमा भएको पीडा दुःख हरेक चिजहरूलाई, चाहेको रोगलाई पनि बिर्साएर यति स्वस्ति आनन्द, मनै फ्री, खुसी, ढुक्क, अब भएको रोग पनि हटिसक्यो। यो मनोहर दृश्य, यो 20,000 ताल, यो प्राकृतिक दृश्यले यति आनन्द लागेको छ है। तपाईँले चाहिँ यस्तो ठाउँमा आज हामीलाई घुमाइफिराइ ल्याइदिनु भयो, हाम्रो विष्णु भाइलाई पनि धन्यवाद।
ताली।